नेपाल आइडलमा अमित बरालको यात्रा टुङ्गियो, रवि ओड पुगे टप फोरमा। दर्शकवृन्द नमस्कार, इस्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम हो सुरेन्द्र नेउपाने। दर्शकवृन्द आउनुहोस् कार्यक्रम सुरु गरौँ। कार्यक्रम सुरु गर्नु पूर्व हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिन विनम्र अनुरोध गर्छु। दर्शकवृन्द, गएको बिहिबार सम्पन्न एपिसोडमा टप फाइभले गरेको प्रस्तुति अनि जजको निर्णय र दर्शकहरूको भोटको आधारमा अमित बरालले नेपाल आइडलको टप फाइभबाट आफ्नो यात्रामा पूर्णविराम लगाए। निकै मिठो स्वरका धनी अमित आउट भएपछि नेपाल आइडल सिजन 2 को स्टेज एकपटक सुनसान भयो। धेरैलाई यो निर्णय पत्याउनै गाह्रो भयो, सायद स्वयं अमितलाई पनि गाह्रो भयो, किनभने पन्छी गीत गाएर संसारको मन जितेका अमितले ब्याक टु ब्याक उत्कृष्ट प्रस्तुतिहरू दिँदै आएका थिए। तर दर्शकवृन्द, धेरैले सोचे र सामाजिक सञ्जालहरूमा पनि खुबै चर्चा भयो कि यो पटक धनगढी कैलालीबाट एक्लै नेपाल आइडलमा लडिरहेका रवि ओड आउट हुन्छन् भनेर, किनभने उनले बिहिबारको प्रस्तुतिमा शब्द भुलेका थिए। शब्द भुले पनि समग्र उनको प्रस्तुति राम्रो भएकोमा जजहरूले भने तारिफ नै गरेका थिए। यसमा त दुई मत नै छैन कि रवि ओड एक जबरजस्त गायक हुन्। उनी जस्तो गीतलाई पनि न्याय गरेर गाउन सक्ने एक प्रतिभाशाली व्यक्ति हुन्। तर प्रतिस्पर्धा चाहिँ प्रतिस्पर्धा नै हो, जसले बिगार्छ उही आउटको भागीदार हुनुपर्छ। तर नेपाल आइडलमा भने त्यसो भएन। सायद उनका विगतका उत्कृष्ट प्रस्तुतिहरूलाई हेरेर जज र दर्शकहरूले उनलाई टप फोरको लायक सम्झे र उनको भुललाई पनि माफ गरिदिए। अनि दिउँसो चाहिँ यही भोटको विषयलाई लिएर दर्शकवृन्द रविका समर्थकहरूले एपी1 टेलिभिजनमा होहल्ला गरेका समाचारहरू पनि प्रकाशित भएका थिए। यही विषयलाई लिएर रविले स्पष्टीकरण समेत दिएका छन्, जुन हामी तपाईँमाझ आज प्रस्तुत गर्दैछौँ। र रविलाई नेपाल आइडलको यात्रामा अझै अघि बढ्ने शुभकामना अनि अमितको पनि उज्जवल भविष्यको कामना गर्छौँ।
क्षमा चाहन्छु, अघिको लाइभमा मैले धेरै कुराहरू बोल्न सकेन। यो मिस्टेकले गर्दा सबैको फोन आइरहेको छ, सो त्यसैले गर्दा हो। म सबैजनालाई एकदमै अझै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनाको साथ, सबैजनाको सपोर्टले गर्दा आज म यहाँसम्म आइपुगेको छु। नेपाल आइडल जस्तो सिङ्गिङ रियालिटी सोमा चाहिँ टप 4मा आइपुग्दाखेरि एकदम खुसी लागेको छ। एकदम एकदम तपाईँहरूको साथ र सपोर्ट पाइराख्दाखेरि एकदम धेरैभन्दा धेरै खुसी लागेको छ मलाई। यसरी नै साथ सपोर्ट गरिदिनु होला र जति पनि देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरैभन्दा धेरै सम्झिन चाहन्छु। तपाईँहरूको अमूल्य भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। तपाईँहरूले गर्नुभएको मेहनत, तपाईँहरूको भोट खेर गएको छैन। तपाईँहरूको भोटको कारणले गर्दा नै आज म नेपाल आइडलको टप 4सम्म पुग्न सफल भएको छु। यो सबै श्रेय तपाईँहरूले मप्रति जुन लगाउनु भएको गुण छ त्यसलाई म तिर्न सक्ने अहिलेसम्म मेरो कुनै ऊ भएको छैन भनौँ, कुनै एउटा नाम त भएको छ, तर बट एउटा मैले त्यो गुण चाहिँ कहिले तिर्ला भन्ने कुरा एउटा चाहिँ मनमा एउटा लागिरहेको छ मेरो। सो सबैजनाले धेरै राम्रो सपोर्ट गर्नुभएको छ, त्यसको लागि हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सबैजनालाई जति पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई धेरैभन्दा धेरै सम्झिन चाहन्छु। तपाईँहरूको अमूल्य भोटको कारणले गर्दा आज म नेपाल आइडलको टप 4सम्म पुगेँ। यसरी मैले सोचेको थिएन तपाईँहरूको म यसरी चाहिँ सपोर्ट पाउँछु होला भनेर मैले सोचेको थिएन। सो यसरी सोद्धा, यसरी गर्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ। यत्रो सपोर्ट, यत्रो साथ सबैले मलाई गरिराख्नु भएको रहेछ होइन। त्यो सपोर्ट र साथ धेरै मेरो लागि इम्पोर्टेन्ट पनि छ र धेरै राम्रो पनि छ। तपाईँहरूले जुन राख्नुभएको छ, तपाईँहरूले त्यो एकदम अहिलेसम्म मलाई सेभ गरेर राख्नुभएको छ, त्यो एकदम एकदम ऋणी छु भनौँ म तपाईँहरूको। तपाईँले मप्रति लगाएको गुणलाई म अब कहिले तिर्ने भन्ने कुरामा म अब अब्बल हुनेछु। र सबैजना जति पनि विदेशमा बस्नुहुने नेपाली दाजुभाइ, विश्वमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीभाषी दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि सम्झिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा आज म यहाँसम्म पुगेको छु। र एउटा एकदम न्युज भनौँ भने एउटा अब युट्युबतिर भयो अनि फेसबुकहरूमा एउटा अब त्यसले चाहिँ अब त्यसलाई के भन्ने मैले, अब तपाईँहरूले जुन भोट गर्दाखेरिको जुन समस्या आएको थियो होइन, जुन समस्याले तपाईँहरूले धेरैजनाले गुनासो पोख्नु भएको छ, धेरैजनाहरूले यस्तो कसरी भयो होइन, यस्तो नहुनुपर्ने, नेपाल आइडलको हो यो भन्ने कुराहरू जुन उठाउनु भएको छ, त्यसको म अब केही डाइरेक्टली चाहिँ नदिए पनि यो फेसबुक पेज, फेसबुक मार्फत चाहिँ म तपाईँहरू यो फेसबुक लाइभ मार्फत चाहिँ तपाईँहरू समक्ष भनिरहेको छु, तपाईँहरू समक्ष भनिरहेको छु। सो यसको यथार्थ भन्नुपर्दा के हो भन्नुपर्दाखेरि धेरैलाई थाहा भइसकेको होला। जब तपाईँहरूले मलाई भोट गर्दाखेरि 10 टाइप गरिसक्यो भने त्यो भोट मलाई नै जान्छ, त्यसमा कुनै डाउट छैन, तपाईँहरूको भोट सुरक्षित छ। तपाईँहरूले जुन मोबाइलको म्यासेज 10 टाइप गरिसक्यो भने त्यसलाई चाहिँ 31009 मा पठाउँदाखेरि चाहिँ ब्याकमा चाहिँ म्यासेज के आउँछ भन्दाखेरि Amit thank you for vote Amit Baral भनेर यस्तै म्यासेज आउँछ। सो त्यो चाहिँ अमित दाईलाई गएको होइन, त्यसमा चाहिँ न अमित दाईको गल्ती छ, न त नेपाल टेलिभिजन नेपाल सरी नेपाल न त एपी1 को गल्ती छ, न त नेपाल आइडल टिमको गल्ती छ, न त अमित दाईको गल्ती छ। त्यसमा एउटा गल्ती भन्न त्यसमा टेक्निकल प्रब्लमले गर्दा त्यस्तो आएको हो। कहिलेकाहीँ मेसिन हो, मेसिनरी सामानहरू, मेसिन सामान हो, कम्प्युटरबाट रिप्लाई मात्र जुन भोट तपाईँले मलाई गरिराख्नु भएको छ त्यो भोट मलाई आएको छ। तपाईँले यति मात्रै बुझ्नु पर्यो कि जुन भोटले जस्तै 1010 टाइप गर्दाखेरि चाहिँ तपाईँले मलाई नै त्यो भोट गएको हो होइन, त्यो भोट मेरो नै हो, न त्यसमा कुनै जस्तै अब एकदम फेसबुक वालहरूमा ग्रुप पेजहरूमा सबैले त्यो लेख्नु भएको छ होइन, त्यो सपोर्टरहरूको त्यो एउटा उत्साह मान्नु ठिक हो, त्यसलाई चाहिँ ल हामीले चाहिँ रविलाई भोट गर्दैछौँ तर अमितलाई जाँदैछ, रिप्लाईमा यस्तो आउँदैछ, यो कसरी भन्नु, त्यो राम्रो कुरा हो होइन, जान्नुपर्छ, बुझ्नुपर्छ, त्यसमा म पनि समर्थन गर्छु। तर अब त्यसलाई कसरी मेन्टेन गर्ने होइन, कसरी भन्ने त्यो तरिका हुन्छ। सो त्यो जान्न चाहनु धेरै धेरै राम्रो कुरा हो, त्यसमा म एकदम राम्रो मान्छु त्यसलाई, त्यो कुरालाई पोजिटिभली लिन्छु। र जति पनि सपोर्टरहरू, जति पनि त्यो अब सपोर्टरहरूले नै गरेको हो होइन, जति पनि मलाई माया गर्नुहुने सम्पूर्ण जति पनि सपोर्ट गरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने जुन चाहिँ तपाईँहरूले यो जस्तै अमित बरालले चाहिँ रवि ओडको भोट चाहिँ ह्याक गरेर चाहिँ आफ्नोमा लियो होइन, यस्तो नराम्रो किसिमको न्युजहरू हालिराख्नु भएको छ। सो त्यो न्युज प्लिज हटाइदिनु होला। अनि अर्को कुरा, अनि एउटा चाहिँ नेपाल आइडलले रविलाई हराउने एउटा ऊ बनाउँदैछ, चलखेल बनाउँदैछ भन्ने कुराहरू जुन लागिराखेको छ होइन तपाईँहरूलाई, त्यो एकदम गलत हो। जुन चाहिँ नेपाल आइडलले मलाई यहाँसम्म पुगाएको छ होइन, एपी1ले यहाँसम्म पुगाएको छ, तपाईँहरूसम्म चाहिँ यसरी बोल्ने अवसर दिइराखेको छ, मलाई कुन ठाउँबाट उठाएर एउटा स्टेजमा ल्याएर यहाँसम्म पुगाइराख्नु भएको छ उहाँले, त्यस्तो त्यो कुनै हालतमा त्यस्तो हुँदैन होइन। त्यो एकदम रिजल्ट फेयर हुन्छ, एकदम क्लिन हुन्छ, एकदम रिजल्ट राम्रो हुन्छ, एकदम फेयर हुन्छ। त्यसमा चाहिँ त्यो म्यासेज मात्र नराम्रो गएको, त्यो चाहिँ टेक्निकल प्रब्लमले गर्दा हो, न त्यसमा एपी1 को हात छ, न त नेपाल आइडलको हात छ। त्यसमा चाहिँ त्यो अब जुन चाहिँ म्यासेज सेन्टरको होइन, हाम्रो जुन म्यासेजमा हाम्रो रिप्लाईमा त्यस्तो आएको छ, त्यसमा कुनै न त त्यो हाम्रो अमित दाईलाई जान्छ त्यो भोट, त्यो भोट मलाई नै आउँछ होइन। जुन भोट तपाईँले मलाई दिनुभएको छ त्यो भोट मलाई नै आउँछ। त्यसमा तपाईँले कुनै यस्तो धेरै त्यसलाई धेरै कुरा बढाएर त्यसलाई भन्नु उपयुक्त हुँदैन। सो तपाईँहरू सम्पूर्णलाई म अझै आग्रह गर्न चाहन्छु, अझै बिन्ती गर्न चाहन्छु, जुन किसिमको यो भोट गर्दाखेरि हामीले भोट गर्दाखेरि रविलाई दिएको भोट अमित बरालले किन गइरहेको छ भन्ने कुरा तपाईँले सोच्नु स्वाभाविक, एकदम राम्रो कुरा हो, त्यो स्वाभाविक नै हो त्यो कुराहरू होइन, त्यो कुराहरू भन्नु राम्रो हो। तर अब हामीले जानिसकेका छौँ, मैले तपाईँलाई जानकारी दिइसकेको छु। त्यो भोट भनेको जस्तै रिप्लाईमा त्यो रिप्लाई दिँदाखेरि मात्र त्यस्तो भएको हो होइन, जुन चाहिँ टेक्निकल प्रब्लमले गर्दा चाहिँ त्यो भएको हो। म्यासेज सेन्टरमा चाहिँ अब त्यो ब्याक गर्दाखेरि चाहिँ केही टेक्निकल प्रब्लम भएको होला, त्यसलाई सच्याइसकेको छ। अनि अब चाहिँ त्यस्तो हुँदैन, त्यसलाई सच्याइसकेको छ। कारणवश त्यस्तो भइहाल्छ भने पनि त्यसमा तपाईँहरूले कुनै एकदम निर्धक्क हुँदा हुन्छ। एकदम भोट राम्रो राम्रो भइरहेको छ, सपोर्ट राम्रो पाइराखेको छु म। तपाईँहरूले यस्तो नराम्रो भाइब्स लिएर होइन त्यस्तो नगरिदिनु होला। सम्पूर्ण सपोर्टरहरूलाई जति पनि मलाई माया गर्नुहुन्छ, जति पनि मलाई सपोर्ट गर्नुहुन्छ, उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्ट देखिन्छ, किनभने तपाईँहरूलाई चासो लाग्यो, हामीले रविलाई दिएको भोट किन अमितलाई गएको भन्ने त्यो चासो लाग्यो। तपाईँले त्यो बोल्नु राम्रै कुरा हो, राम्रै लाग्छ मलाई होइन, जहाँसम्म जान्नु पऱ्यो। तर त्यसलाई कसरी बोल्ने होइन, कसरी प्रेजेन्ट गर्ने, त्योमा धेरै डिफ्रेन्ट, धेरै भर पर्ने हुन्छ। सो अब त्यस्तो नहुन सक्छ, हुँदैन भनौँ। सो त्यो गल्ती न त हाम्रो नेपाल आइडलको हो, न त एपी वानको हो, न त हाम्रो अमित दाईको हो। त्यो गल्ती एउटा टेक्निकल प्रब्लम मात्र हो होइन। एकदम अब चाँडो चाँडो धेरै म्यासेजहरू आएको होला मेरो होइन, त्यसैले अब ब्याकवर्ड गर्दाखेरि चाहिँ कहीँनिर उसको म्यासेज गएको होला, रिप्लाईमा अमित दाईको गएको होला। अनि अर्को कुरा यस्तो पनि आएको छ, अमित दाईले चाहिँ, अमित बरालले चाहिँ रवि ओडको त्यो ह्याक गरेर आफ्नोमा लिँदैछ भन्ने कुरा पनि आएको छ। प्लिज प्लिज यस्तो नराम्रो कुराहरू नगरिदिनु होला। अब कस्तो हो भने अमित दाईको र मेरो रिलेसनसिप भनेको मेरो दाई हुनुहुन्न होइन, मेरो दाई चाहिँ अब जेठो बुवाको छोरा हुनुहुन्छ। उहाँसँग म त्यति एकदम कनेक्ट भएको छैन होइन। तर अमित दाई भनेको मभन्दा अगाडिको दाई जस्तै लाग्छ मलाई, किनभने सुबिन दाई भयो, अमित दाई, सुबिन दाईले मलाई त्यो बेला हेल्प गर्नुहुन्थ्यो जब सुमित दाई आउट हुनुभयो। त्यसपछि अर्को मैले एउटा दाईको रूपमा पाएँ मेरो अमित दाईलाई। म अमित दाईलाई एकदम, जुन अमित दाईले मलाई माया गरिराख्नु भएको थियो होइन, जुन अमित दाईले मलाई सपोर्ट गर्नुहुन्छ, जतिखेर मलाई सुबिन दाईले सपोर्ट गर्नुहुन्थ्यो एउटा भाइको सरह होइन, ल भाइ अब चाहिँ यसरी जानुपर्छ भन्ने हुन्छ। जब सुबिन दाई आउट हुनुभयो, उहाँ आउट भइसक्यो भने त्यो चाहिँ जिम्मा चाहिँ अब जस्तै अब एउटा हुन्छ, अब हाम्रो जुन नेपाल आइडलमा बस्नुहुने सम्पूर्ण प्रतिस्पर्धी एउटा राम्रो दाजुभाइ दिदीबहिनीहरू जस्तै बसेका छौँ। अनि मैले चाहिँ एकदम त्यसपछिको मलाई चाहिँ एकदम राम्रो तरिकाले सम्झाउने बुझाउने मेरो दाई अमित दाई हुनुहुन्छ। उहाँले मलाई धेरै राम्रो, धेरै पोजिटिभहरू, यसरी जानुपर्छ, स्टेजमा यसरी जानुपर्छ भाइ, धेरै धेरै पनि गर्नु हुँदैन, एकदम एउटा इनोसेन्ट गर्नुपर्छ मान्छेहरूले। जुन किसिममा हामीहरू अगाडि बढिरहेको हुन्छौँ त्यही किसिमको एउटा लिमिटेसन गर्नुपर्छ, त्यो किसिमले जानुपर्छ भन्ने कुराहरू अमित दाईले मलाई धेरै कुराहरू सिकाउनु भएको छ होइन, धेरै कुराहरू बुझाउनु भएको छ, धेरै कुराहरू एकदम राम्रो तरिकाले भाइ यसरी जानुपर्छ, यसरी गाउनुपर्छ भन्ने कुराहरू सिकाउनु भएको छ। त्यसमा म एकदम अमित दाईलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन नेगेटिभ भाइब अमित दाईको उसमा दिइराख्नु भएको छ सबैजनाले, त्यो एकदम गलत हो। सो उहाँलाई तपाईँले जुन मलाई हेर्नुहुन्छ, जुन नजरले मलाई हेर्नुहुन्छ, प्लिज प्लिज सबै सपोर्टरहरूलाई, सबै फ्यानहरूलाई म के भन्न चाहन्छु भने सबै जति पनि सपोर्ट गरिराख्नु भएको छ देश विदेशबाट, अमित दाईलाई पनि त्यही नजरले हेरिदिनु होला। किनभने म अमित दाईलाई आफ्नो दाई सरह मान्छु। जुन म सुबिन दाईलाई र अमित दाईलाई, सुबिन दाई पनि एकदम म दाई सरह मान्छु, अझै पनि भेट्न आउनुहुन्छ दाई मलाई, धेरै खुसी लाग्छ। सो अमित दाई पनि म त्यही सरह नै मान्छु अमित दाईलाई पनि। अमित दाईले जुन मप्रति जुन भाइ यसरी जानुपर्छ, यसरी जाँदा राम्रो हुन्छ भन्ने कुराहरू सिकाउनुहुन्थ्यो। सो त्योलाई चाहिँ म एकदम मजबुतीका साथ अगाडि बढाउनेछु। र म अझै एउटा कुरा के भन्न चाहन्छु भने जुन किसिमको नेगेटिभ भाइब्सहरू अमित दाईको वालहरूमा भयो, मेरो वालहरूमा छ, प्लिज त्यो चाहिँ हटाइदिनु होला भन्न चाहन्छु सबैजनालाई। तपाईँहरूले जुन मप्रति देखाउनु भएको जुन सपोर्टरहरूले जुन मप्रति देखाउनु भएको जुन सपोर्ट छ, त्यसलाई चाहिँ म अझै अगाडि बढाउनेछु। र त्यसमा जुन गल्ती आज भएको थियो भोटिङमा चाहिँ, thank you for voting Amit Baral भनेर जुन आउँथ्यो होइन, त्यो चाहिँ टेक्निकल प्रब्लमको कारणले मात्र भएको हो। त्यसमा मेरो भोट चाहिँ खेर गयो नमान्नु होला, किनभने तपाईँको भोट खेर भएको भए आज म सेभ हुन्थेन होला सायद। सो तपाईँको भोट खेर गएको छैन। सो एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि जुन न्युज बनाउनु भएको छ कृपया त्यसलाई पनि हटाइदिनु होला। अनि अर्को कुरा अमित दाईको जुन नेगेटिभ भाइब्सहरू ह्याक गर्यो भन्ने कुराहरू त्यो पनि एकदम गलत नै हो भन्छु म, त्यो पनि उ गरिदिनु होला। अनि सबैजना सपोर्टरहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने सबैजनालाई हृदयदेखि नै यसरी नै माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला, यसरी नै मलाई माया गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु। यो सपोर्टलाई म आगामी दिनहरूमा हातेमालो गर्दै आत्मसात गर्दै अगाडि बढ्नेछु र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सबैजनाले एकदमै माया गर्नुभएको छ, सबैजनाले एकदमै सपोर्ट गर्नुभएको छ। अनि अर्को कुरा, अब हाम्रो चाहिँ 3 दिनको लागि होम भिजिट घर जाने प्रोग्राम भएको छ। सो भोलि चाहिँ म घर जाँदैछु, 8 बजीको फ्लाइट छ। हाम्रो टिम AP1 को टिम सहित म आउँछु आइपर्ने ठाउँहरूमा। सो आउनुहोला, सबैजनाले हेर्नुहोला भन्न चाहन्छु। अनि यो जुन नेगेटिभ भाइब्सहरू छ प्लिज यसलाई नबनाइदिनु होला। जति पनि सपोर्टरहरूले जसरी पनि सपोर्ट गरिराख्नु भएको छ त्यसलाई चाहिँ त्यही कदरले चाहिँ गरिदिनु होला भन्न चाहन्छु। जुन चाहिँ अमित दाईप्रति लागेको ब्लेम छ त्यो प्लिज हटाइदिनु होला, त्यो चाहिँ एकदम झुट्टा हो, एकदम गलत हो भन्न चाहन्छु। अनि अर्को कुरा जुन AP1 Nepal आइडललाई लगाएको छ होइन, त्यो चाहिँ रविलाई हराउने भन्ने कुरा जुन छ त्यो एकदम त्यो पनि गलत हो। त्यसमा चाहिँ न त अमित दाई दोषी छ, न त हाम्रो AP1 Nepal idol दोषी छ, न त अब त्यसमा दोषी कसलाई मान्ने, दोषी छ केवल टेक्निकल प्रब्लमले गर्दा मात्र त्यस्तो भएको हो। आशा छ आगामी दिनहरूमा यस्तो प्रब्लम नहुन सक्छ, हुँदैन, भए पनि हुँदैन होला, जहाँसम्म हुँदैन, भए पनि त्यो भोट मलाई नै आउँछ। टप 10 टाइप गऱ्यो भने मेरो नै भोटिङ कोड हो, त्यो रिप्लाई जहाँसुकै गए पनि भोट चाहिँ मेरै नै काउन्ट हुन्छ। सो सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सबैले अब एकछिन म यहाँ हेर्छु, सबैजनाले चाहिँ ल कङ्ग्रेचुलेसन लु भनेर चाहिँ सबैजनालाई धेरैभन्दा धेरै बधाई छ रविजी भन्नु छ। एकदमै thank you so much सबैजनाले। I will not vote you if you एकदम नराम्रो अमित what ever भनेको छ होइन। एकदम यसमा चाहिँ अब अमित दाईलाई पनि एकदम म आफ्नो दाई सरह नै मान्छु, त्यसमा कुनै दुई मत छैन। जुन चाहिँ अमित दाईले एकदम मलाई जुन चाहिँ भाइको माया दिइराख्नु भएको छ त्यो चाहिँ एकदम राम्रो कुरा छ। अनि सबैजनाले धेरै राम्रो कुराहरू गर्नुभएको छ, कङ्ग्रेचुलेसन रवि दाई भन्नुभएको छ। अनि thank you so much Tibet Yongjam दिदीलाई पनि धेरै धेरै धन्यवाद, हेलो कङ्ग्रेचुलेसन भन्नुभएको छ। अनि उहाँ चाहिँ अमेरिकाबाट हुनुहुन्थ्यो। अनि सबैजनालाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। अर्को विक राम्रो गर्नुहोला भन्नुभएको छ, thank you सबैजनालाई। अनि कङ्ग्रेचुलेसन रवि भन्नुभएको छ, सागर सिंह दाईले, सागर सिंहले पनि कङ्ग्रेचुलेसन भन्नुभएको छ। अनि बधाई छ भन्नुभएको छ जेनल बेस्ट हेलो ब्रो। अनि लिरिक्समा ध्यान दिनु पऱ्यो के हे भन्न चाहन्छु। अनि बिग कङ्ग्रेचुलेसन भनेर भन्नुभएको छ। अनि तिब्बत कङ्ग्रेचुलेसन भाइ भन्नुभएको छ, thank you दिदी। अनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि सबैको कमेन्टहरू एकदमै कमेन्ट सबैको आइराखेको छ। सो let's finish गर्न चाहन्छु म अहिलेको। सो सबैजनाले बुझ्नुभयो होला सबैजनाले। अनि आइपर्ने ठाउँमा आउनु होला, हेर्नु होला। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। Thank you, thank you so much.